नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर गण्डकी प्रदेशबाट। मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखरा बागलुङ सडक खण्डका मोटरेबल पुल जीर्ण बन्दै गएका छन्। यस सडक खण्डमा तीनवटा मोटरेबल पुल जीर्ण हुँदै जाँदा सडक दुर्घटनाको जोखिम बढेको छ। वर्षौंदेखि पुल जीर्ण भए पनि सम्बन्धित निकायको ध्यान नपुग्दा जोखिम मोलेर सवारी साधन सञ्चालन गर्नुपर्ने बाध्यता छ।
छिमेकी राष्ट्र चीनको सहयोगमा 3 दशक अघि निर्माण गरिएको मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखरा बागलुङ सडक खण्डका पुल जीर्ण भएका छन्। पोखरा बागलुङको पर्वतमा पर्ने सडकका 3वटा मोटरेबल पुल जीर्ण भएका हुन्। 3 मोटरेबल पुल जीर्ण बन्दै गएपछि यहाँ यात्रा गर्ने सवारी साधनले जोखिम मोलेर सवारी सञ्चालन गरिरहेका छन्। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा बागलुङ सडक खण्ड अन्तर्गत पर्वतको मोदी गाउँपालिकामा पर्ने पुल जोखिममा परेका छन्। पर्वतका मोदी गाउँपालिका, मोदी खोला, पाती खोला र अम्बोट खोलामा बनेको मोटरेबल पुल जोखिममा रहेका हुन्। ती पुलबाट बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र रुकुम पुग्ने सवारी साधन आवत जावत हुने गर्दछ।
मोदी खोला पुल हो। मोदी खोला पुल लगायत तपाईँको पातीचौर पुल छ, पातीचौर बजार नजिकै। यसै गरी अमोटमा पुल पनि यसरी नै भत्किने अवस्थामा छ। ठाउँ ठाउँमा हजुरहरू देख्न सक्नुहुन्छ, यहाँनिर यसरी सबै खाल्टो परेको छ, यहाँ पानी जमेको हुन्छ। अब जुनसुकै बेला पनि यो जान सक्ने सम्भावना धेरै छ।
निर्माण भएको लामो समयसम्म पनि पुलको सुधार गरिएको छैन। पुलमा खाल्डाखुल्डी परेपछि बेला बेलामा सामान्य मर्मत गरिए पनि ठुल्ठुला सवारी साधन गुड्ने कारण पुलमा खाल्डाखुल्डी परेर पानी जम्ने गरेको छ। ढलान भएको पुलको रड बाहिर निस्केर जोखिम बढ्दा समेत सरोकारवाला निकायले ध्यान दिएको छैन।
एकदम क्रिटिकल चाहिँ पुल हो यो चाहिँ पुल। यो क्रिटिकल चाहिँ अवस्थामा चाहिँ रहेको चाहिँ यो चाहिँ ठाउँमा चाहिँ बनेको पुललाई तपाईँको यस्तो चाहिँ अनस्थ छ कि यहाँ डाइभर्सनै बन्न सक्दैन यो पुलबाट। तपाईँको यदि यो पुल गयो भने झन्डै 8 महिना चाहिँ धौलागिरी यतातिर चाहिँ के अरे बागलुङ, म्याग्दी, मुस्ताङ लगायत चाहिँ कुस्मा जिल्ला चाहिँ सदरमुकाम यतातिरको पुरै अन्धकार हो। यो पुल मुख्य पुल हो।
वर्षौंदेखि सडकका पुल जीर्ण हुँदै गएको छ। मध्य पहाडी लोकमार्गका लागि वर्षेनी सरकारले करोडौं बजेट खर्चिँदै आएको छ, तर यस सडकको अवस्था दयनीय छ। यद्यपि सडकको समस्यालाई आयोजनाले हलुका जवाफ दिँदै आएको छ।
अहिले निर्माणाधीन अवस्थामा, बाटो निर्माणाधीन अवस्थामा भएको हुँदा बाटोको अन्य खण्ड चाहिँ कालोपत्रे हुने बेलामा त्यो पुलमाथि पनि कालोपत्रे हुन्छ र कालोपत्रे भइसकेपछि यो पानी जम्ने समस्या रहँदैन।
विभिन्न जिल्लालाई सडकको पहुँचमा पुर्याउने यी पुलहरू पछिल्लो समयमा जीर्ण हुँदै जाँदा जोखिम बढेको छ। पुलमा दैनिक 1000 भन्दा बढी सवारी साधन गुड्ने गर्दछन्। क्षमताभन्दा बढी लोड भएका यातायातका साधन आवत जावत हुँदा पुलमा जोखिम झन बढेको हो। पुलको वारिपारी सडकमा रहेका नाली समेत व्यवस्थित नहुँदा पानी परेपछि सबै पानी पुलमै जम्मा हुने गरेको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो।
अब लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कोरोना डरले यति बेला कैलालीमा पनि निषेधाज्ञा जारी छ। निषेधाज्ञाले ठूला बडालाई भन्दा विपन्न र पहुँच नहुनेहरूलाई पीडा दिएको छ। उपचारका लागि कैलाली धनगढी झरेकाहरू सर्वसाधारण निषेधाज्ञाले पिरोलेको छ। निषेधाज्ञाले बाजुराबाट धनगढी उपचारमा झरेका वीरबहादुरले खाना र पानी पिउन समेत पाएका छैनन्।
कैलालीको धनगढीमा यति बेला निषेधाज्ञा छ। पछिल्लो समय कैलालीमा पनि संक्रमण ह्वात्तै बढेपछि निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञामा अति आवश्यक सेवा लिन र दिन पाइन्छ, तर बाजुराबाट उपचारका लागि धनगढी झरेका वीरबहादुर जागरीलाई भने यो छुट भएन। जागरीलाई नातिनी उपचार आएका बेला पानी पिउन समेत पाएनन्। झन्डै 32 डिग्री सेल्सियसको चर्को घाम छ धनगढीमा। जागरी यति तातो घाममा सेती प्रादेशिक अस्पतालबाट 1 किलोमिटर पैदल हिँडेर धनगढी बजार चारिरहेका छन्, तर जागरीलाई खाना खान र पानी समेत पिउन पाएका छैनन्।
नातिनी बिमारी छ, त्यो उपचार गर्न आयौँ। यहाँ लकडाउन भनेर सेती हस्पिटलमा लकडाउन छ भन्यो, माथि माया हस्पिटलमा त्यहाँ पछि छ, कोठा पाइएन, त्यहाँबाट कोठा खोज्न यहाँ आयौँ बस्ताहरूको।
जागरी नातिनीलाई उपचार गर्न सेती अञ्चल अस्पताल पुगेका थिए। जागरीलाई अस्पतालले निषेधाज्ञा भन्दै फर्काएको छ। उनी बिरामी नातिनीलाई बोकेर 2 किलोमिटर पैदलमै चटकपुरको माया मेट्रो अस्पताल पुगे। नातिनीलाई आइसियुमा राखेर बिहानको खाना र बेलुकाको बास पाउन उनलाई कठिन भएको छ। बल्ल तल्ल नातिनीलाई उपचारका लागि आइसियुमा भर्ना त गरे, तर गाँस र बासको भने कतै मेसो मिलेको छैन। कैलालीमा शुक्रबारदेखि 10 दिनका लागि निषेधाज्ञा थप लम्बाएको छ। एकाएक स्थानीय प्रशासनले दोस्रो पटक लम्ब्याएको निषेधाज्ञाले सुदूरपश्चिमका पहाडी जिल्लाबाट धनगढी आएका थुप्रै नागरिक अल्पत्रमा परेका छन्। बझाङबाट 2-2 हजार भाडा तिरेर 8 महिने नातिनीलाई उपचार गराउन ट्रकबाट धनगढी पुगेका मदन किमाडीको पीडा पनि उस्तै रहेको छ। उपचारपछि फर्कने बेला सवारी साधन छैन। एम्बुलेन्सले 25,000 भाडा किमाडीसँग मागेको छ।
खानाको समस्या छ, यता रोडमा गाडी छैन।
उपचार गरा कहाँ गराउनु भयो उपचार?
सिटी हस्पिटलमा होटल बन्द छन् सबै, गाडी चाहिँ बन्द छन्। 20-25 हजार रुपियाँ भाडा भनिरहेछन् यहाँबाट बझाङ जानको लागि।
यस्तै श्रीमतीलाई सिपी अस्पतालमा उपचार गराइरहेका टीकाराम चौधरीको पनि दर्दनाक कथा रहेको छ। चौधरीलाई अस्पतालले बिहिबार रगत खोजेर ल्याउन पठायो। श्रीमतीलाई एक्लै अस्पतालमा छोडेर रगत खोज्न ब्लड ब्याङ्क निस्किएका चौधरीको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लियो। चौधरीले प्रहरीलाई समस्या सुनाए पनि उनको केही सिप चलेन।
ब्लड कमी थियो, ब्लड चढाएर अनि त्यसपछि रिपोर्ट लिन गयो।
अनि प्रहरीले समात्यो?
हजुर, समात्यो।
के भन्छ अन्त?
भन्छ, ल झुटो बोल्यो भन्छ।
निषेधाज्ञाका नाउँमा अति आवश्यक सेवाका लागि स्थानीय प्रशासनको मनलाग्दी थामिन नसक्नु छ। सर्वसाधारण एकमुठी गाँस, एम्बुलेन्स र रगतको अभावमा भौतारिरहेका छन्। जागरी, किमाडी र चौधरीले प्रशासनको ज्यादतीबाट शास्ति भोगेका छन्। यी परिवार त प्रतिनिधिमूलक पात्र मात्रै रहेका देखिन्छन्। यसर्थ निषेधाज्ञाको नाउँमा गरिएको कडाई ज्यादती हो। उपचार जस्तो संवेदनशील विषयमा स्थानीय प्रशासनले निषेधाज्ञामा व्यावहारिक बनाई सुधार्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।
फेरि लागौं गण्डकी प्रदेशतर्फ। गएको असार 12मा स्वास्थ्य मन्त्रालयले बागलुङको धौलागिरी अस्पताल लगायत देशभरका अन्य 10 अस्पतालहरूमा कोरोनाको PCR परीक्षण मेसिन राख्ने निर्णय गरेको थियो। तर निर्णय भएको झण्डै 2 महिना बित्न लाग्दा समेत धौलागिरी अस्पतालमा मेसिन पुग्न सकेको छैन।
PCR परीक्षणको दायरा बढाउन भन्दै सरकारले 2 महिना अघि निर्णय गरेको थियो। गएको असार 12मा स्वास्थ्य मन्त्रालयले धौलागिरी अस्पताल लगायत देशभरका अन्य 10 अस्पतालहरूमा PCR परीक्षण मेसिन उपलब्ध गराउने निर्णय गरेको हो। निर्णय भएको 2 महिना बित्न लागे पनि कार्यान्वयन भएको छैन। अस्पतालले यस विषयमा मन्त्रालयमा कुरा उठाए पनि कुनै जवाफ नआएको अस्पतालले जनाएको छ। मेसिनको अभावमा स्वाब परीक्षणको लागि पोखरा पठाउनु पर्ने बाध्यता यथावत छ।
अहिले पनि जुन PCR टेस्टको लागि हामीले स्वाब लिएर पोखरा नै पठाउनु पर्ने बाध्यता जुन छ, अब स्वास्थ्य मन्त्रालयले पनि जुन निर्णय गरेको यो PCR machine चाहिने बागलुङ अस्पतालमा पनि दिने भन्ने जुन कुरा थियो, त्यो छिटोभन्दा छिटो चाहिने यो अस्पतालमा आएको खण्डमा हामीलाई टेस्ट पनि गर्न सहज हुने थियो, रिपोर्ट पनि समयमा आउने थियो र उपचारमा पनि त्यसलाई राम्रो तरिकाले अघि बढाउन सकिन्थ्यो।
सरकारी निर्णय हुने तर कार्यान्वयन नहुने प्रवृत्तिले धौलागिरी अस्पताल पनि मारमा परेको छ। PCR परीक्षणको दायरा विस्तार गर्ने भनिए पनि समयमै सरकारी निर्णय कार्यान्वयन नहुनु दुखद भएको बागलुङका अगुवाको भनाइ छ।
समुदाय स्तरमा फैलिसकेको छ, तर पनि अब बागलुङमा धौलागिरी अस्पतालमा नेपाल सरकारले जुन PCR machine corona परीक्षणको लागि PCR machine राख्ने भनेको नि करिब अब 2 महिना पुग्न लागिसक्यो। अब कोरोना यसरी जोखिम बढ्दै जाँदा PCR machine घोषणा भइसकेको नआउँदाखेरि यहाँ जाँचलाई एकदमै धेरै पोखरा पठाउनु पर्ने र एकदमै धेरै समय लाग्ने कारणले गर्दा यो झन फैलिने डर अत्यन्तै बढेको अवस्था छ।
बागलुङ र यसको आसपास क्षेत्रमा कोरोना संक्रमण बढ्दै गएको छ। संक्रमण बढेसँगै स्वाब परीक्षण तथा PCR परीक्षण गर्नुपर्ने हुन्छ, तर सरकारी ढिलासुस्ती अकर्मण्यताले अस्पतालमा PCR machine नपुगेको हो।
हाम्रो अहिले नेपाल सरकारले यो गण्डकी प्रदेशको लागि विभिन्न अस्पतालको लागि भनेर PCR machine दिने भनेर चाहिँ उपलब्ध गराउने भनेर निर्णय गरेको छ।
विभिन्न अस्पताल मध्येमा हाम्रो धौलागिरी अस्पताल पनि पर्छ। हामीलाई एकदम रिटर्न आएछ, सर्कुलरै आएछ। तर अब त्यो आएको पनि झन्झन्डै अब 2 महिना हुन लाग्यो, तर आइ गाई केही पनि छैन।
PCR machine उपलब्ध गराउने बाचा गरेको संघीय सरकारले 2 महिनासम्म मेसिन उपलब्ध गराउन सकेको छैन। PCR machine नहुँदा संक्रमणको परीक्षण गर्न कठिन छ। बागलुङमा PCR नपुगेपछि धौलागिरी अस्पतालले स्वाब परीक्षणका लागि पोखरा, चितवन र काठमाडौँ पठाउनु पर्ने बाध्यता यथावत रहेको छ। दिन प्रतिदिन कोरोना संक्रमित बढिरहेका बेला मेसिन अभावले संकलित स्वाब बाहिर पठाउनु पर्ने बाध्यता रहँदै आएको हो। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो।
अब लागौं प्रदेश 2 को महोत्तरीतर्फ। बाह्य जिल्लाबाट आउने तथा संक्रमितको संख्या बढ्न थालेपछि महोत्तरीका विभिन्न विद्यालयहरूमा स्थापना गरिएका क्वारेन्टिनहरू गएको असारको सुरुदेखि हटाइएको हो। तर विद्यालयबाट क्वारेन्टिन हटाइएको एक महिनाभन्दा बढी भए पनि विद्यालयमा निर्मलीकरण गरिएको छैन। यसका साथै क्वारेन्टिन खर्च समेत सार्वजनिक गरिएको छैन।
महोत्तरीका विद्यालयमा सञ्चालन गरिएका क्वारेन्टिनहरू गत असारमा हटाइएको हो। क्वारेन्टिन हटाएको एक महिना बढी भए पनि विद्यालयमा निर्मलीकरण गरिएको छैन। क्वारेन्टिनमा बसेका शंकास्पद संक्रमित तथा कोरोना पोजिटिभले प्रयोग गरेका म्याट, तकिया र लुगा कपडाहरू विद्यालयको प्राङ्गणमा छरपस्त छन्। संक्रमितले समेत प्रयोग गरेका सामग्रीहरू छरपस्त फालिँदा संक्रमणको डरमा स्थानीय छन्।
महामारी के रूप में जब कोरोना वायरस जब फैलल है, स्थानीय के एकदम थाहा है एक बात एहिके बारे में। तैयो वहाँ जब फेकल तकिया भेलै, मैट भेलै, बेंच डेस्क भेलै, ओ सब जथाभावी फेकलाके कारण वहाँ स्थानीय सब एकदम त्रसित भऽ रहल।
पूछे अछि ना, दू चारि पाँच गोड़ा जे करे चित करे पट करे दहिना करे बामा करे, जनता के कोई सोध पूछ नहीं।
महोत्तरीका 15 स्थानीय तहका सामुदायिक विद्यालयमा क्वारेन्टिन सञ्चालन गरिएको थियो, तर नयाँ आर्थिक वर्षसँगै सञ्चालन गरिएका क्वारेन्टिनहरू सञ्चालन बन्द गरिएको छ। क्वारेन्टिन व्यवस्थापनको अर्थ संक्रमित राखिएका स्थानको निर्मलीकरण गर्नु पनि हो, तर स्थानीय सरकारले क्वारेन्टिन खाली गरे पनि यसको निर्मलीकरण सहित खर्च सार्वजनिक समेत गरेका छैनन्।
लेकिन कोन ढंग के योजना बनलकै, ओहिमे की खर्च होलै की न भेलै, ओ कोनो वार्डा सदस्य के न जानकारी है आ न गांव के आम पब्लिक के जानकारी।
संक्रमितको दर घटेको छैन। जिल्लामा संक्रमितसँगै भारतबाट निर्बाध रूपमा महोत्तरी आवत जावत भइरहेको छ। संक्रमणको दर यसै गरी बढ्दै गए तिनै विद्यालयमा पुनः क्वारेन्टिन सञ्चालन गर्ने अवस्था छ, तर निर्मलीकरण नगरी पुनः क्वारेन्टिन सञ्चालन गर्ने स्थानीय सरकारको जवाफ छ।
कोरोना महामारी के जे भयावह स्थिति दिनादिन जे बढ़ रहल है, ओहिके लेल हमरा सबके फेनो ई आशंका लगिए कि फेनो क्वारेंटाइन राखैके आवश्यकता पड़तै। ओहिके लेल हमसब निर्मलीकरणके लेल पूर्ण रूपसँ तैयार छी और एक आध जगह तक आइ काल्हिमे कर रहलियै, लेकिन हमसब निर्मलीकरणके लेल तैयार छी, लेकिन क्वारेंटाइन के अवस्था फेर से होयवला है, ओहिके लेल हमसब इंतजारमे छी।
कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारले करोडौं खर्च गरेका छन्, तर त्यो खर्च के कति भएको छ यसको विषयमा कोही कसै बोल्न चाहँदैन। सरकारी खर्चको अपारदर्शितासँगै विद्यालय निर्मलीकरणले स्थानीयमा त्रास र आशंका बढाएको छ। यसर्थ कोरोनाका नाउँमा भइरहेका यस्ता अनिर्णित व्यवहारको विषयमा जिम्मेवारहरूको ध्यान बेलैमा पुग्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरो।
धान बालीमा लगाउने युरिया मल अभावले नेपालका कृषकहरू मर्कामा परेका छन्। तर मल अभाव भएको मौका छोपेर भारतबाट तस्करी गर्नेहरू भने दिन प्रतिदिन सक्रिय भएका छन्। विभिन्न जिल्लाका सीमामा खटिएका सुरक्षाकर्मीले कृषकहरूलाई सीमा पारी जान नदिएपछि कृषक तस्करबाटै उच्च मूल्यमा मल किन्न बाध्य छन्। धान गोड्ने बेला पनि कृषकले मल पाएका छैनन्।
धानबाली लगाउने समयदेखि मलखादको अभाव झेल्दै आएका कृषकहरू अझै त्यही समस्यासँग जुझ्दैछन्। देशका अधिकांश जिल्लाका कृषकहरू मल अभाव झेल्दै आइरहेका छन्। भारतसँग सीमा जोडिएका जिल्लाका कृषकहरूले आफै भारत गएर मल किन्न जान नखोजेका पनि होइनन्, तर सुरक्षाकर्मीले सीमा सिल भएको भन्दै रोकेपछि उनीहरूले भारतबाट पनि मल ल्याउन पाएका छैनन्। तर मल अभावको मौका छोप्दै भारतबाट मल तस्करी गर्नेहरू भने सक्रिय भएका छन्। अहिले सिल गरिएको पर्सामा बजार समेत बन्द हुँदा कृषकहरू झन मर्कामा परेका छन्। भारतमा बोराको 500 पर्ने युरिया मल तस्करहरूसँग बोराको 2000मा खरिद गर्न बाध्य छन् कृषकहरू।
बिया के गई तो परवानीपुर जाता नहीं तो पुलिस, हम कहनी जे बिया हमरा जाए को बिया के, चले परवानीपुर के पुलिस लाठी से लागल से मारे, मोटरसाइकिल के चाबी छीन लेलक।
हम तो खेती करने, सुरती खेती करने, जौन सूर्या टोपा में जाला उ खेती करने। मकई खेती रहे तो मकई खेती रहे 80 नया पानी से खत्म हो गई, 1.5 बीघा रहे, उमें बहुत नुकसान भइल।
यता कपिलवस्तुमा पनि तौलीहवा जितपुर सडक खण्ड अन्तर्गत बाणगंगा नगरपालिकाको ओदारीमा सिमेन्ट बोकेको ट्रकमा 35 बोरा अवैध मल बरामद गरिएको छ। यसले पनि देशमा भएको चरम मल अभाव र मौलाएका मल तस्करका बारेमा सजिलै आकलन गर्न सकिन्छ। सरकारी अनुदानको मल नपाएपछि अधिकांश कृषकहरू जोखिम मोलेरै भारतबाट मल खरिद गर्ने गरेका छन्। कोही तस्करहरूबाट महँगो मूल्यमा मल किन्न बाध्य छन्। सुरक्षा निकायले कृषकहरूले भारतबाट जोखिम मोलेर एक दुई बोरा मल ल्याउन समेत कडाई गरे पनि तस्करहरूलाई भने कडाई गर्न नसकेको कृषकहरूको गुनासो छ। मल अभाव र आयातकै विषयमा कञ्चनपुरमा पनि कृषक र सीमामा खटिएका सुरक्षाकर्मीबीच बेला बेला झडपहरू भइरहेका छन्।
हाम्रो यहाँ सबै धानहरू रोग लागेर पेलो भइसक्यो, सुकिसक्यो। अब यहाँ मलखाद नेपालमा पाउँदैन, छैन, उपलब्ध छैन। त्यो दोधरामा उपलब्ध भइरहेको थियो। दोधरा किसान, दोधरा व्यापारीले खै कहाँबाट ल्यायो त्यो थाहा छैन। त्यो खाद ल्याउन हाम्रो यहाँ किसान भाइ बहिनीहरू गएको थिए, उहाँहरूले ल्याउन दिएन।
कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय महेन्द्रनगरले त यसपालि थप मल ल्याउन नसकिने नै बताइसकेको छ।
2500मा हामीले लगभग 2700 मेट्रिक टन दिएको युरिया, 1800 मेट्रिक टन लक्ष्य भएकोमा हामीले 1900 ओभर युरिया पोटास डिएपी बिक्री गरेका छौँ। 70 मेट्रिक टन पोटासको लक्ष्य रहेको 90 टन बिक्री गरेका छौँ होइन। अनि यो आर्थिक वर्ष लागेको छ भने धान खेती होला, युरिया अब लकडाउनको विविध कारणले अहिले यो कारणले युरिया आपूर्ति हुन सकेका छैन। अनि डिएपी पोटास चाहिँ हामी कहाँ छँदैछ अझै पनि।
नेपालमा मल अभावको समस्या यो वर्षको मात्र नभई वर्षौंदेखि दोहोरिँदै आइरहेको छ। देशको मुख्य बाली धानमा लगाउनका लागि आवश्यक मल अभाव हुँदा पनि राज्यले समस्याको उचित सम्बोधन गरेको देखिँदैन। सोमबारको मन्त्री परिषद बैठकले अनुदानमा खरिद गर्ने रासायनिक मल किसानले पाउने व्यवस्था सहितको मल वितरण निर्देशिका त स्वीकृत गरेको छ, तर यसको कार्यान्वयनको पक्ष भने अझै बाँकी नै छ। कृषकहरू मलको समस्याले चिन्तित हुँदा तस्करहरू भने रजाई गरिरहेका छन्। यस्तो अवस्थामा सरकारले कृषकहरूलाई मल उपलब्ध गराउने तथा तस्करहरूलाई कारबाहीको दायरामा ल्याउन ढिलो गरेमा यसले उत्पादनमा त ह्रास आउने नै छ, कति कृषकहरूलाई पेसाबाट पलायन हुन पनि बाध्य नबनाउला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि पर्सा, कपिलवस्तु र कञ्चनपुर सहकर्मीको सहयोगमा जिल्ला ब्युरो।
अबको समाचार प्रदेश 5बाट। कर्णाली नदीमा निर्माण गरिएका राजापुर नगरपालिकाको ट्युनी र तिग्रा गाउँमा नदी छेक्न बनाइएको तटबन्ध धमाधम भत्किन थालेको छ। केही दिन यता परेको अविरल वर्षाका कारण कर्णाली नदीमा पानीको बहाव उच्च भई तटबन्ध धमाधम भत्किन थालेको हो। नदीले राजापुर नगरपालिका वडा नम्बर 1 को ट्युनी घाट तटबन्धको 200 मिटर लम्बाइमा 50% भाग भत्किएको छ। वडा नम्बर 3 को तिग्रा गाउँ स्थितको करिब 200 मिटर तटबन्ध भत्किँदा गाउँ नै जोखिममा परेको छ। बस्तीका करिब 3500 परिवार जोखिममा परेको जिल्ला प्रशासन कार्यालय बर्दियाले जानकारी दिएको छ।
कर्णाली नदीको सतर्कता लेभल पार गरिसकेको हुँदा त्यसले बस्तीमा जोखिम भएको र तिग्राबाट जहाँ चाहिँ बाँध भत्किएको छ त्यो ठाउँबाट यदि कर्णाली नदी बस्तीमा छिरेमा करिब 3500 घर परिवार प्रभावित हुने र त्यसले एउटा ठूलो क्षति हुन सक्ने सम्भावना आकलन गरेर सतर्कता तह कम गराउने पनि हामीले प्रयास गरेका छौँ। त्यसको लागि निर्णय गरेर हामीले बर्दिया राष्ट्रिय निकुञ्जलाई लेखी पठाइसकेका छौँ।
कर्णाली नदीको पानी जुनसुकै बेला बस्तीमा पस्न सक्ने र जोखिम उच्च रहेको भन्दै राजापुर नगरपालिकाका बासिन्दालाई उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। फेरि लागौं प्रदेश 2 तर्फ। पर्साको बिन्दबासिनी गाउँपालिका वडा नम्बर 1 र 2 को सीमामा पर्ने ढङ्गही खोलालाई पुनः पुरानै धारमा फर्काइएको छ। गाउँपालिकाको निर्देशनमा खोलाको मुहान साबिकको ठाउँमा फर्काइएको हो। खोला छेउमा रहेको जग्गा कारोबारी वीरगञ्ज सिरसिया निवासी जग्गा ठेकेदार रामनारायण ठाकुरले साबिक खोलाको मुहान परिवर्तन गरेका थिए। गाउँपालिकामा गत साउन 29 गते बसेको कार्यपालिकाको बैठकले खोलाको नयाँ मुहान बन्द गरी साबिकको मुहानमा फर्काउने निर्णय भएको थियो।
ओभर पानीको आउटलेटको समस्या, शमशान घाटको समस्या, अब यत्रो ठुलो अब अन्यायपूर्ण काम भइराख्दाखेरि रातारात तिनवटा मेसिन लगाएर त्यो भूमाफियाहरूले यो खन्ने गर्यो, मुहान फेर्ने काम गर्यो।
गत साउन 24 गते राति भूमाफियाले बौअरुवा भाटादेखि पश्चिम हुलाकी सडक खण्डमा पर्ने ढङ्गई खोलाको मुहान नै परिवर्तन गरेका थिए। सयौं बिघा जग्गाको प्रमुख सिँचाइको रूपमा रहेको ढङ्गई मुहान परिवर्तन हुँदा कृषक मारमा परेका थिए।
एकरा के पहिले कार्रवाई में ले जाए के पड़ल, ओकरा से क्षतिपूर्ति लेवे के पड़ल। बेदमली काहे कइले बा ऑफिस में आके? हाकिम के हाकिमे नहीं के बुझल, ओकरा के तो कार्रवाई में ले चले के पड़ल। अब छाड़ापन थोड़े बा, संविधान लागू हो गई, आज तक ले छाड़ापन हो रही ना, ओकरा कार्रवाई में ले चले के पड़ल। ओकरा बाद भी देखल जाई जब ऊपर से हुए ओकर स्टेप का हो।
मुहानलाई साबिकको ठाउँमा फर्काउन लागेको सम्पूर्ण खर्च ठेकेदार ठाकुरबाट असुरपर गर्ने गाउँपालिकाले जनाएको छ। ठाकुरले 1000 मिटर लामो भएर बगिरहेको खोलाको मुहान बदलेका थिए। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता साथै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।